नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, यो देशको चिकित्सा क्षेत्रमा देखिएको व्यथिति र यससँग जोडिएको किचलो लिएर उपस्थित भएका छौँ। आज डाक्टर गोविन्द केसी स्वास्थ्य क्षेत्रमा देखिएको व्यथिति हटाउनु पर्ने मागसहित 11औं पटक आमरण अनसन बसिरहँदा त्रिवीले सुटुक्क एउटा बन्द अवस्थामा रहेको मेडिकल कलेजलाई सम्बन्धन दियो र त्यो खबर केही दिनपछि मात्रै सार्वजनिक भयो। त्यसपछि यो विषयले निकै चर्चा पाएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ। सर्वोच्च अदालतले 2071 भदौमा गरेको फैसला कार्यान्वयनको बहानामा त्रिभुवन विश्वविद्यालयले गत साउन दोस्रो साता काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दियो। कलेज सञ्चालक जैनुद्दिन अन्सारीले सम्बन्धन पाउनुपर्ने माग राखेर 2071 असार 30मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश दामोदर शर्मा र न्यायाधीश ओम प्रकाश मिश्रको पूर्ण इजलासले त्रिवीले सम्बन्धन रोक्न नमिल्ने फैसला गरेको थियो। सरकारले तोकेको मापदण्ड पूरा गरेको अवस्थामा पनि त्रिवीले भर्ना गर्न र कलेज सञ्चालनमा अनावश्यक हस्तक्षेप गरेको भन्दै अन्सारीले परमादेशको मागसहित रिट दायर गरेका थिए। त्रिवीले मेडिकल कलेजको सम्बन्धनका लागि आईओएमका प्राध्यापक डाक्टर कवीरनाथ योगी नेतृत्वको टोली गठन गरेको थियो। उक्त टोलीका सदस्यमा doctor KP Singh, doctor Pramod Kumar Shrestha, doctor Parshuram Mishra, doctor Jyoti Sharma, doctor Ramprasad Upreti र आईओएमका योजना महाशाखा प्रमुख प्रहलाद पन्त थिए। टोलीले 2070 कार्तिक 27मा त्रिवी योजना महाशाखामा प्रतिवेदन बुझाएको थियो, जुन प्रतिवेदन काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिनुपर्ने गरी बुझाइएको थियो। तर त्यतिबेला काठमाडौँ नेसनल मेडिकल कलेजले झुटो विवरण तयार गरेको भन्दै विवादमा तानिएको थियो। मेडिकल कलेज सम्बन्धनका लागि कम्तीमा 100 रोपनी जग्गा हुनुपर्छ। यो मेडिकल कलेज रहेको घट्टेकुलो स्थित अपार्टमेन्ट वरपर 100 रोपनी खाली जग्गा छैन। नियमअनुसार कलेज रहेको 10 किलोमिटरभित्र तोकिएको जग्गा पुर्याउन पाउने सुविधा दिएको छ। यो कलेजले ललितपुरको लामाटारमा 10 रोपनी जग्गा रहेको दावी गरेको छ। निरीक्षण टोलीले घट्टेकुलो र लामाटारको दूरी 10 किलोमिटरभित्र रहेको प्रतिवेदन बुझाएको थियो, तर उक्त दूरी 12 किलोमिटरभन्दा बढी छ। यस्ता झुटो प्रतिवेदनलाई आधार बनाएर चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको सिफारिसमा कलेजलाई सम्बन्धन दिएको भन्दै तीव्र आलोचना भएको छ। त्यसो त नेपाल मेडिकल काउन्सिलले गठन गरेको 3 सदस्यीय निरीक्षण टोलीले पनि मेडिकल कलेज सञ्चालन स्वीकृतिका लागि शिक्षा मन्त्रालयलाई सकारात्मक राय पठाएको थियो। यसकै आधारमा शिक्षा मन्त्रालयले 100 जना विद्यार्थी भर्ना गर्न सम्बन्धनका लागि त्रिवी उपकुलपति कार्यालयलाई सिफारिस गरेको थियो। विभिन्न प्रतिवेदनका आधारमा सम्बन्धन पाउनुपर्ने माग गर्दै कलेज सञ्चालक अन्सारीले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले 2071मा दिएको परमादेश कार्यान्वयन गराउन तत्कालीन शिक्षा मन्त्रीले समेत 2071 फागुन 6 गते त्रिवीलाई निर्देशन दिएका थिए। शिक्षा मन्त्रालयले उक्त फैसला कार्यान्वयन गराउन 2073 फागुन 20 गते सचिव स्तरीय निर्णय गरेर पुनः निर्देशन दिएको थियो। अनि अहिले सम्बन्धन दिने निर्णयलाई पनि अदालतकै आदेश अनुसार भनिएको छ। तर यसभित्र जालझेल भएको र मेडिकल माफियालाई प्रश्रय दिने काम भएको भन्दै असन्तुष्ट पक्षले चर्को आलोचना गरेका छन्। हो, अदालतको आदेशलाई आधार बनाएर काठमाडौँ नेसनल मेडिकल कलेजले सम्बन्धन पाएपछि यसले चर्चा पाउनु स्वाभाविक हो। तर यसले चिकित्सा क्षेत्रमा मौलाएको विकृतिका विरुद्ध भनिएको अभियानको खिल्ली उडाएको छ। आखिर के हो यसभित्रको वास्तविकता र किन यस्तो निर्णय भयो एकाएक? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, काठमाडौँ नेसनल मेडिकल कलेजले सम्बोधन पाएपछि यो विषय विवादित बनेको छ। 2070 सालमा डाक्टर प्रकाश सायमी त्रिवीको डिन हुँदा थप मेडिकल कलेजलाई सम्बन्धन दिने क्षमता नभएको भन्दै सम्बन्धन बन्द गरिएको थियो। तर त्यही वर्ष त्रिवीका उपकुलपति हिराबहादुर महर्जन सहितका पदाधिकारीले आफै सूचना निकालेर सम्बन्धन लिन आह्वान गरियो।
र 4वटा मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया अघि बढाइयो। तर आइओएमले त्रिवीको उक्त प्रतिवेदन नियम विपरीत भएको भन्दै बैठकमै लगेन अनि नेसनल कलेजका सञ्चालकले सम्बन्धन पाउनुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसपछि 2071 भदौमा सर्वोच्चले यो मुद्दामा परमादेश जारी गरेको थियो र अहिले सम्बन्धन दिँदा त्यसैलाई आधार बनाइएको त्रिवीको दाबी छ।
यो दृश्य त्रिभुवन विश्वविद्यालयले साउन 12 गते सम्बन्धन दिएको काठमाडौँको घट्टेकुलो स्थित काठमाडौँ नेसनल मेडिकल कलेजको हो। काठमाडौँ उपत्यकामा 10 वर्ष सम्बन्धन दिन नहुने माग राखेर डाक्टर गोविन्द केसीले 11औं आमरण अनसन सुरु गरेको 3 दिनपछि त्रिवीले यसलाई मेडिकल कलेज सञ्चालन गर्न अनुमति दिएको हो। मेडिकल कलेज सञ्चालन गर्न 300 बेडको अस्पताल हुनुपर्ने कानुनी प्रावधान छ। त्यसका साथै बिरामीको अकुपेन्सी 60% हुनुपर्छ। पूर्वाधार सम्पन्न ल्याब तथा ओपीडीमा 100 विद्यार्थीका लागि दैनिक 500 बिरामी हुनुपर्छ। आईसीयू, सीसीयू को सुविधा हुनुपर्छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिले पारित गरेको चिकित्सा विधेयकमा 2 वर्ष अस्पताल सञ्चालन भएको र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा गरेको हुनुपर्ने शर्त रहेको छ। तर पनि यी शर्तहरू पूरा नगरी काठमाडौँ नेसनल मेडिकल कलेजलाई सञ्चालनका लागि अनुमति दिएको बारे यति बेला विवाद चलेको छ। यही कुरा बुझ्न हामी सोमबार त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालय पुग्यौं र सुरुमा हामीले उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियालाई भेट्यौं। हामीले उनलाई सोध्यौं के आधारमा काठमाडौँ नेसनल मेडिकल कलेजलाई सञ्चालन अनुमति दिनुभयो।
निर्णय नभएपछि अदालतले आफ्नो यो सम्बन्धन दिने सम्बन्धी निर्णय कार्यान्वयन गर्नु भनेर फैसला कार्यान्वयनबाट अदालतबाट आइ नै राख्यो। छैटौँ पटकसम्म ताकिता आयो। त्यो ताकिता पनि कार्यान्वयन हुन नसकेपछि 2074 साल असार 27 गते फेरि पनि आयो फैसला कार्यान्वयन निर्देशालयबाट कि पुनः ताकिता गर्न नपर्ने गरी अविलम्ब अथवा यथाशीघ्र यो निर्णय गरी जानकारी गराउनु भन्ने आयो। त्योभन्दा अगाडि पनि त्यो पत्र प्रधानमन्त्री कार्यालयमा पनि गएको थियो। प्रधानमन्त्री कार्यालयबाट पनि यो सम्बन्धी आवश्यक निर्णय गर्नु, सम्बन्धन दिने सम्बन्धमा निर्णय गर्नु भन्ने निर्देशन यहाँ पनि आयो। अनि अदालतको कार्यान्वयन फैसला कार्यान्वयन निर्देशालयमा पनि गयो। शिक्षा मन्त्रालयबाट पनि त्यही निर्देशनलाई टेकेर यो सम्बन्धी पुनः ताकिदा गर्न नपर्ने गरी निर्णय गर्नु भनेर आयो। त्यसपछि यही चिठीको बोधार्थ कहाँ जान्छ भने इन्स्टिच्युट अफ मेडिसिनमा जान्छ। त्यहाँको डिनज्यूहरूले पनि दुई पटकसम्म यो सम्बन्धी आवश्यक प्रक्रिया पुरा भइसकेको अथवा छलफल गरिरहनु नपर्ने भएको हुनाले त्यहीँबाट निर्णय गर्नु भनेर आयो। सबै ठाउँबाट यहाँ केन्द्रमा आयो। त्यो कारणले गर्दा हामीले त्यसमा अदालतको आदेशलाई कार्यान्वयन गरेको।
हो, उनी भनिरहेका छन् कि हामीले अदालतको आदेश कार्यान्वयन गरेको हो। यहाँ आफू हुनु र निर्णय हुनुलाई पनि संयोग मात्रै भन्दै थिए।
अब त्यो त प्रक्रियाले पर्ने कुरो हो यो, किनभने छैटौँ ताकिता पनि आलटल त नभनौँ प्रक्रियामै थियो। बिचमा मानहानिको मुद्दा उठ्यो, मानहानिमा पनि सजाय नै हुन सक्ने अवस्था भएपछि त्यो प्रक्रियामै छ, हामी दिने सम्बन्धमा प्रक्रिया अगाडि बढाइरहेका छौँ भनेपछि त्यही किसिमको निर्णय र निर्देशन अदालतबाट भयो र यो कुरा अविलम्ब यथाशीघ्र कार्यान्वयन गर्नु भनेर सुप्रिम कोर्टको त्यही फैसला कार्यान्वयन निर्देशालयबाट आएको पत्रलाई हामीले अब त्यसलाई आलटाल गर्न सक्ने अवस्था थिएन अनि हामीले निर्णय गऱ्यौँ।
त्यसपछि फेरि हामीले डाक्टर गोविन्द केसीको आन्दोलनप्रति तपाईको के धारणा छ, उनले जुन मुद्दाका लागि आन्दोलन गरिरहेका छन् त्यसलाई चुनौती दिनुभयो नि त भनेर सोध्यौं।
उहाँप्रति मैले तपाईँकै मिडिया पनि पहिला भने, उहाँ आफू जलेर अरूलाई उज्यालो दिने, उहाँले जुन कुरा उठाउनु भएको छ आफू कष्ट भोगेर अरूलाई कम्फोर्ट फिल गराउन लाग्नु भएको उहाँको अभियानप्रति हामी सबैको समर्थन छ। तर कतिपय कुरामा उहाँको भनाइमा निरन्तरता छैन।
जस्तो मैले पहिला पनि तपाईँको मिडियामा उठाएको थिएँ, उहाँले सबैभन्दा सिनियरलाई डिन बनाउने भन्नुभयो। म सिनियर डिन भएपछि सेकेन्ड म सिनियर त सहायक डिन हुन पाउने नि, पाउनु पर्ने हो हाम्रो सोचमा, होइन? त्यो चाहिँ फेरि डिनले तोकेको, डिनले रोजेको मान्छेलाई सहायक डिन बनाउनुपर्छ भन्नुभयो। यस्तो भनाइमा उहाँको कन्सिस्टेन्सी छैन। त्यो कारणले गर्दा उहाँका सबै कुरामा मैले समर्थन गर्न सक्दिनँ। तर एज ए एउटा मुभमेन्ट गर्ने उहाँका सदाशयता, उहाँको एउटा आम सुविधाको निम्ति उहाँले गरेको कुराहरू ठिक छ। तर त्यसो सँगसँगै हामी के पनि भन्छौँ भने उहाँ त एउटा प्राध्यापक हो। हामी सिङ्गल स्यालेरी खान्छौँ भने त्यहाँको मेडिकल डक्टरहरूले डबल स्यालेरी खानुहुन्छ। उहाँले आफ्नो विद्यार्थीलाई पढाउने कि वर्षभरिमा 6 महिना आन्दोलन गरेर चाहिँ हिँड्ने त? माने म त एउटा कुलपति भएको नाताले उहाँ त कक्षा कोठामा देखिनुपर्छ भन्छु।
उनी भन्दै थिए, डाक्टर केसीको पछिल्लो काम कारबाही राम्रो छैन। उहाँ पढाउने शिक्षक हो, कक्षा कोठा छोडेर आन्दोलनमा हुनुहुन्छ। त्यसकारण आन्दोलन वा जागिर मध्ये एउटा रोज्नुपर्ने घुमाउरो जवाफ पनि दिए उनले।
जागिर खाने पेसामा बस्ने किन भन्छ त्यसो भएदेखि?
त्यसो भए जागिर छोडिदिनु पर्यो।
म भन्दिनँ, तर म त जागिरमा बसिन्जेल कक्षा कोठामा जानुहोस् भन्छु, पढाउनुहोस् भन्छु।
तपाईँको निर्देशन नमानेको हो डाक्टर गोविन्द केसी?
होइन, अब त्यो चाहिँ अब सामान्य सबै यहाँको युनिभर्सिटीमा चल्छ त्यस्तै कुराहरू। मैले अब मेरो चाहिँ नमानेको नि भन्दिनँ मैले, हामी त जनरल सिद्धान्तको कुरा गर्दैछौँ नि त अहिले त।
उपकुलपति प्राध्यापक डाक्टर खनियालाई हामीले फेरि त्यो स्थानमा मेडिकल कलेज उपयुक्त छ कि छैन भनेर सोद्धा उनी यसरी पन्छिए।
व्यक्तिगत भन्नुपर्दा त्यो ठाउँमा मेडिकल कलेज उपयुक्त छ वा छैन, एउटा आम नागरिकको हैसियतले भन्नुपर्दा?
होइन, त्यो मैले त्यसमा कमेन्ट नगर्नु। त्यो व्यक्तिगत धारणा राख्ने अवस्थामा म अहिले तपाईँसँग इन्टरभ्यूमा बसेको छैन, म त्यो अर्कै इन्टरभ्यूमा बस्छु। आज तपाईँले उपकुलपतिसँग लिँदै हुनुहुन्छ, हामीले हालसालै कार्यान्वयन गरेका छौँ, त्यो अदालतको आदेशलाई कार्यान्वयन गरेको हो र त्यो टेक्निकल पार्ट छलफल त अब हुन्छ। अब हामीले अस्थायी सम्बन्धन दिएको कुरा छ, सिट निर्धारण हुन बाँकी छ, अरू अझै पनि त्यो उपयुक्त छ कि छैन भन्ने कुराको छलफल गर्ने ठाउँ प्रशस्त छ। त्यो टेक्निकली साउन्ड छैन भने अहिले पनि त त्यहाँ समस्या आउन सक्छ नि त। त्यो हेर्ने medical council, institute of medicine छ त। अब हामीले दिएको सम्बन्धनबाट तुरुन्तै कक्षा त चल्दैन, त्यसको टेक्निकलिटी हेर्ने ठाउँ त अझै पनि बाँकी छ।
हो, उपकुलपति प्राध्यापक डाक्टर खनियाको जवाफ स्पष्ट छ कि उनी नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन वैधानिक हो भनिरहेका छन्। तर उनले यसो भनिरहँदा सरकारले तोकेको मापदण्ड र सरकारले नै डाक्टर गोविन्द केसीसँग गरेको सम्झौता माथि भने प्रश्न उठेको छ।
हुन त त्रिवीले विधिपूर्वक नै नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिएको दावी गरिरहेको छ, तर बन्द हालतमा रहेको, झुटो विवरण पेश गरेको र मापदण्ड नै नपुग्ने कलेजलाई एकाएक सम्बन्धन दिनु षड्यन्त्र भएको भन्नेहरू पनि छन्। के छ उनीहरूको तर्क र के छ नियममा? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, एकातिर चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीको अनसन चलिरहेको थियो, अर्कोतिर संसदमा चिकित्सा शिक्षा सम्बन्धी विधेयक विचाराधीन। यस्तो अवस्थामा त्रिवीले काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिएपछि यसले विवाद निम्त्याएको छ। हुन त यसै पनि विवाद थियो यो क्षेत्रमा, तर विकृतिका विरुद्ध भनेर डाक्टर केसीले सुरु गरेको अभियानले सरकारलाई पटक पटक झुकाएको थियो र अहिले नेसनल मेडिकल कलेजले पाएको सम्बन्धन उनको माग विपरीत भएको छ।
2071 साल भाद्र 31 गते सर्वोच्च अदालतबाट एउटा परमादेश जारी भयो। त्यो परमादेशमा भनिएको थियो, शैक्षिक सत्र सुरु हुनुभन्दा अगावै सम्बन्धन दिने विषयमा कानुन बमोजिम निर्णय गर्नु हो। यही परमादेशको आधारमा यति बेला त्रिभुवन विश्वविद्यालयले काठमाडौँ नेसनल कलेजलाई सम्बन्धन दिएको छ। तर उक्त परमादेशमा कतै पनि कलेजलाई सम्बन्धन दिन भनी उल्लेख नरहेको कानुन व्यवसायी एवं डाक्टर गोविन्द केसी अभियानका अभियन्ताहरू बताउँछन्।
जुन स्वीकृति दिएको छ यो एकदमै कानुनको पनि विपरीत छ। हुन त त्यहाँ फैसलालाई आधार बनाएको भनेर भन्नुभएको छ, खास गरेर त्रिभुवन विश्वविद्यालयको कुलपति र त्यहाँको शिक्षा अध्यक्षज्यूले। तर फैसलामा के लेखिएको छ भन्ने कुरा पनि जनतालाई जानकारी दिनुपर्छ उहाँहरूले।
ठिक छ, फैसला चाहिँ कार्यान्वयन गर्नुपर्छ, तर फैसलामा सम्बन्धन दिनु भनेर भनेको चाहिँ छैन। सम्बन्धन दिने सम्बन्धमा कानुन बमोजिम निर्णय गर्नु भनेको छ। उहाँहरूले कानुन बमोजिम निर्णय गर्ने हो। अब सम्बन्धन दिनको लागि उपयुक्त छ कि छैन भनेपछि त त्यसको सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नु पर्यो नि त। सम्पूर्ण प्रक्रियाहरू पुरा नगरिकन उहाँहरूले जसरी अहिले चाहिँ सम्बन्धन दिनुभयो र यो चाहिँ जुन राज्यले डाक्टर गोविन्द केसीसँग गरेको सम्झौताको समेत उल्लङ्घन गरेर दिनुभयो उहाँहरूले, यो चाहिँ सरासर गलत कुरा गर्नुभयो।
चिकित्सा शिक्षा सुधारका लागि पटक पटक अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले काठमाडौँ नेसनल कलेजलाई सम्बन्धन दिने निर्णय फिर्ता नभई अर्को अनसन थाल्ने घोषणा गरेका छन्। त्यसका साथै केही पनि नभएको ठाउँमा मेडिकल कलेज सञ्चालन स्वीकृत दिनुको पछाडि पैसाको खेल भएको असन्तुष्टहरूको तर्क छ।
त्रिभुवन विश्वविद्यालयको तत्कालीन शिक्षाध्यक्षले जुन सम्भाव्यता अध्ययन टोली भनेर गठन गर्नुभयो र त्यसले चाहिँ फिल्डमा गएर अध्ययन गरे भन्यो नि, त्यो सम्भाव्यता अध्ययन टोलीमा बसेका व्यक्तिहरू उनीहरूको नैतिकतामाथि प्रश्न उठाउँ, उनीहरूलाई त कानुनी कारवाहीको दायरामा लानुपर्छ। जसले चाहिँ हस्पिटलै सञ्चालन नभएको ठाउँमा सबै कुरा ठिक छ, मापदण्ड पुरा भएको छ भनेर सम्भाव्यता अध्ययन टोलीले जे प्रतिवेदन ल्याएर दियो शिक्षाध्यक्षज्यूलाई र शिक्षाध्यक्षज्यूले त्यसैलाई मान्नुभयो तत्कालीन शिक्षाध्यक्षज्यूले, यो चाहिँ गम्भीर आफ्नो अख्तियारीको दुरुपयोग गरेको हो, यो यसमा अनियमितता भएको छ। र त्यो अध्ययन टोली, सम्भाव्यता अध्ययन टोलीले ल्याएको प्रतिवेदनलाई फेरि मेडिकल काउन्सिलको टोलीले फेरि चाहिँ त्यसलाई पुनः भेरिफाई गर्नुपर्ने हुन्छ। मेडिकल काउन्सिलको टोलीले पनि त्यस्तै टोली गठन गरिदियो जसले त्यसैलाई इन्डोर्स गर्यो। कलेज सञ्चालनको लागि पूर्वाधार जे जे पुग्नुपर्छ भनेको छ, हुँदै नभएको केही पनि नभएको ठाउँमा पूर्वाधार पुग्यो भन्नुभयो। पूर्वाधार पुग्नको लागि त कति धेरै चाहिन्छ, कति प्रोफेसर चाहिन्छ, एसोसिएट प्रोफेसर चाहिन्छ, लेक्चर चाहिन्छ, अरू पूर्वाधार चाहिन्छ, त्यहाँ अकुपेन्सी हुनुपर्छ, त्यो सबै कुराहरू छ छ छ छ भनिदिनु भयो। किन भन्नुभयो भने त्यही कलेजको प्रभावमा परेर उहाँहरूले अध्ययन टोलीमा त्यस्तै मान्छेहरू राख्नु भएको थियो। कलेजकै मान्छे, कलेजले भने जस्ता मान्छेहरू शिक्षाध्यक्षज्यूले त्रिभुवन विश्वविद्यालयले अध्ययन टोलीमा खटाएको थियो, मेडिकल काउन्सिलले त्यस्तै मान्छे अध्ययन टोलीमा खटाएको थियो। त्यस कारणले उनीहरूले सबै कुरा छ भनेर प्रतिवेदन ल्याइदिए। त्यो प्रतिवेदनलाई आधार बनाएर अहिले आएर जुन निर्णय गरियो त्यो पनि उहिलेको प्रतिवेदन हो, अहिलेको पनि होइन, र यसमा चाहिँ विद्या परिषदको सिफारिस पनि लिएको छैन। त्यस कारणले यो सरासरी अख्तियारको दुरुपयोग हो।
त्यसका साथै उनले काठमाडौँ नेसनल कलेज सञ्चालन सम्बन्धमा दिएको स्वीकृतिको विषयमा छानबिन पनि हुनुपर्ने तर्क अघि सारेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि ध्यान दिनुपर्छ र छानबिनको दायरामा ल्याउनुपर्छ। जसले चाहिँ गलत प्रतिवेदन दिए, जो चाहिँ स्वार्थ समूहको प्रभावमा परेर निर्णय गरे र अहिले जुन भिसीले लगायत त्यहाँको कार्यकारी परिषदले जे निर्णय गर्यो यो पनि एकदम अख्तियारीको दुरुपयोग हो। यसमा चाहिँ अख्तियारीको दुरुपयोग गर्नेहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अनुसन्धान गरेर मुद्दा चलाउनुपर्छ र यो सम्बन्धन तत्काल रोकिनुपर्छ। नत्र त यो त अब कहाँ कानुनी राज्य छ त नेपालमा? अब सबै चाहिँ स्वार्थ समूहले चलाए भइहाल्यो नि। स्वार्थ समूहले प्रणाली नै कब्जा गरे, चिकित्सा शिक्षा सम्बन्धी सम्पूर्ण प्रणाली नै स्वास्थ्य के अरे यो स्वार्थ समूहहरूले कब्जा गरेको परिस्थिति हो। र यसमा चाहिँ यो जुन त्रिभुवन विश्वविद्यालयका जुन उच्च तहका पदाधिकारीहरू छन् उनको संलग्नतामा यो काम भइरहेको छ। उनीहरू स्वार्थ समूहका मतियार बनेको अवस्था छ।
अनसनमै रहेको समयमा कार्यकारी परिषदले अदालतको आदेशलाई आधार बनाएर आईओएमलाई संलग्नै नगराई सम्बन्धन दिने निर्णय गरेको थियो। अनि डाक्टर केसी समर्थकहरू चिकित्सा शिक्षा ऐन जारी नहुन्जेल कुनै पनि नयाँ मेडिकल कलेज नखोल्ने भनेर विगतमा बारम्बार भएका सम्झौता, माध्यममा प्रतिवेदन र सरकारको बारम्बारको प्रतिबद्धता विपरीत गैर जिम्मेवार निर्णय भएको आरोप लगाइरहेका छन्। पछिल्लो पटक चिकित्सा शिक्षा ऐन नआउन्जेल कुनै मेडिकल कलेज नखोल्ने गरी भएको सम्झौता विरुद्ध अदालतमा मुद्दा परेर त्यसमा अन्तरिम आदेश नभएको अवस्थामा नयाँ कलेजलाई सम्बन्धन दिने काम वैध नभएको उल्लेख पनि केसी समर्थकहरूको भनाइ छ र उनीहरू कुनै पनि हालतमा यसभित्रको जाल झेलको भण्डाफोर गरिनुपर्ने र निर्णय फिर्ता गरिनुपर्ने पक्षमा छन्।
एकातिर त्रिवीले सर्वोच्चको आदेश देखाउँदै एकाएक काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिएको छ, अर्कोतिर सर्वोच्चको आदेशकै पनि गलत व्याख्या गरिएको र पुराना सम्झौताको उल्लङ्घन भएको र असहमति जनाउनेहरूको सङ्ख्या पनि उल्लेख्य छ। त्यसो त एउटा विवादित मेडिकल कलेजको विषयमा जसरी निर्णय गरियो यसले विवादलाई थप उचालिदिएको छ। संसदबाट चिकित्सा शिक्षा ऐन पारित नभई नयाँ मेडिकल कलेज नखोल्ने र सम्बन्धन पनि नदिने गरी पहिले भएको सम्झौतालाई पनि यसले चुनौती दिएको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।